खरबुजाको बारेमा संक्षिप्तमा कुरा गरौँ। खरबुजाको बारेमा के भनिन्छ भन्दाखेरि खरबुजम मूत्रलम वृष्यम कोष्ठ शुद्धिकरण गुरु भन्छ। त्यो भनेको चाहिँ खरबुजा पाकेको जुन हुन्छ त्यो चाहिँ मूत्रल हुन्छ, त्यो भनेको मूत्र विरेचक, पिसाबेले खुलाउने हुन्छ। र त्यस्तै गरेर चाहिँ बल्यम भनेको चाहिँ तपाईँको यसले चाहिँ के गर्छ, बलवर्धक हुन्छ र वृष्य पनि हुन्छ। यो शुक्र धातुलाई वृद्धि गर्ने हुन्छ, वृष्य हुन्छ र शीतल हुन्छ। त्यस्तै गरेर कोष्ठ शुद्धिकरण हुन्छ, यो चाहिँ यसले तपाईँको कोष्ठलाई शुद्धि राख्नलाई अथवा सफा गर्नलाई मद्दत गर्छ। त्यस्तै गरेर यो वातपित्त शामक हुन्छ। वातपित्त शामक हुने हुनाले चाहिँ अब जुन यो गर्मी महिना हो, गर्मी याममा चाहिँ के हुन्छ, पित्त दोष चाहिँ यत्तिकै पनि स्वभावले वृद्धि हुन्छ शरीरमा र त्यस पित्त दोषलाई चाहिँ घटाउने कार्य पनि केले गर्छ, यो खरबुजाले गर्छ। र यसले चाहिँ के गर्छ, शरीरलाई हाइड्रेट राख्ने, शरीरमा चाहिँ यति बेला के हुन्छ, पानीको मात्राहरू चाहिँ कमी हुन जान्छ र यस्तो अवस्थामा पनि यसले चाहिँ के गर्छ, शरीरमा चाहिँ पानीको मात्रालाई पूर्ति गर्नलाई चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि चाहिँ खरबुजाको सिजनमा हामीले चाहिँ राम्रो खरबुजाको खोजी गरेर खरबुजा चाहिँ हामीले प्रशस्त मात्रामा सेवन गर्न सकिन्छ। र पनि फलफुलको विषयमा के भनिन्छ भन्दाखेरि फलफुलहरू जहिले पनि हामीले सिजनको होइन त, सिजन अनुसार फलफुलहरू आउँछन्। अब तरबुजा खरबुजा आउँछ, त्यसपछि फेरि अब सँगसँगै लिची आउँछ होइन, त्यसपछि फेरि आँपको सिजन आउँछ। भनेपछि यसरी यसरी हामीले सिजन अनुसारका फलफुलको चाहिँ सेवन गर्नुपर्छ होइन, न कि बेसिजनका फलफुलमा चाहिँ धेरै जोड गर्नुपर्ने आवश्यक हुँदैन। र बेसिजनका फलफुलहरूको सेवनले चाहिँ हामीलाई विभिन्न प्रकारका व्याधिहरू र विभिन्न प्रकारका समस्याहरू पनि सिर्जना गर्छन्। त्यसले गर्दाखेरि चाहिँ सिजन अनुसारको फलफुल चाहिँ आफ्नो पाचन क्षमतालाई हेरेर होइन, फलफुल खाने भनेर यत्तिकै चाहिँ खाने होइन, त्यसको पनि मात्रापूर्वक होइन सेवन गर्दाखेरि के हुन्छ, फाइदा गर्छ। र विभिन्न रोग विशेषमा पनि र प्राय विभिन्न प्रकारका रोगमा पनि सिजन अनुसारका फलफुलहरू ठिक्क मात्रामा थोरै मात्रामा खाँदैमा त्यो रोग चाहिँ तुरुन्तै बढिहाल्ने बढाइहाल्ने भन्ने हुँदैन। त्यसैले सिजन अनुसारका फलफुलको हामीले नित्य रूपमा केही न केही रूपमा यदि फलफुल सधैँ सेवन गर्ने बानी छ भने हामीले सिजन अनुसारका फलफुल नै सेवन गर्ने गर्नुपर्छ। धन्यवाद।